रक्तदान जीवनदान भन्ने मूल नाराका साथ काठमाडौँको कपन स्थित त्रिज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार सम्पन्न भएको उक्त रक्तदान कार्यक्रममा 50 भन्दा बढीले रक्तदान गरेका छन्।
आज खास गरी अन्तर्राष्ट्रिय नारी दिवस 109 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा पारेर चारवटा संस्था मिलेर चाहिँ आज हामीले ब्लड डोनेसन कार्यक्रम गरेका हौँ। र खास गरी हाम्रो चाहिँ यो भेगमा चाहिँ ब्लड डोनेसनको कार्यक्रम पनि नभएको पहिलादेखि र महिला जागृति नारी जागृति समाज जुन छ यहाँको र हामी Lions Club of Kathmandu Okhaldhunga, Lions Club of Kathmandu Kantipur र त्यसै गरी त्रिज्योति बोर्डिङ स्कुल गरेर चारवटाजनाको आयोजनामा चाहिँ चारवटा संस्थाको आयोजनामा आज यो कार्यक्रम गरिएको। र खास गरी चाहिँ जुन अहिले अकालमा मान्छेहरूको ज्यान जान्छ, जसमा चाहिँ ब्लडको अभावमा मान्छेहरू दिनौँ मरिरहेको हामीले सुनेका छौँ र वास्तवमा केही हाम्रो यो कार्यक्रमबाट सहयोग पुगोस्, जसले गर्दाखेरि भोलि जो बिरामी परेका व्यक्तिहरूले चाहिँ त्यसबाट लाभ उठाउन सक्नुहोस् भन्ने उद्देश्य रहेको छ यसमा। र वास्तवमा यो रगतदान भनेको जीवनदान हो, हामीले यहाँ महसुस गरेको कुरा हो। कसैले जीवन प्राप्त गर्न सक्छ भने रगतदानमा गरौँ भनेर हामीहरू एउटा चारै संस्थाले उद्देश्य बनाएर आयोजना गरिएको खास गरी।
Lions Club of Kathmandu Okhaldhunga, Lions Club of Kathmandu Kantipur, Nari Jagriti Samaj र त्रिज्योति माध्यमिक विद्यालयको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। हामीले सुन्ने गरेका छौँ रक्तदान जीवनदान। रक्तदान गर्नु पुण्य काम हो, किनभने हामीले दिएको रगतबाट कसैको जीवन पाउँछ। हामीले थाहा पाएको यति हो। यद्यपि हामीले रक्तदान कस्तो अवस्थामा गर्न सक्छौँ? रक्तदान गरे
यो विशेष गरी अन्तर्राष्ट्रिय नारी दिवस आज यसैको आयोजनामा, यसैको अवसरमा चाहिँ चारवटा संस्थाहरू Lions Club of Kathmandu Okhaldhunga, Lions Club of Kathmandu Kantipur, Nari Jagriti Samuha Samaj र त्रिज्योति हाई स्कुलको सामूहिक आयोजनामा तय गरिएको आजको यो रक्तदान कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। करिब 50 जनाको सङ्ख्यामा आजको रक्तदाताहरू यहाँ आफ्नो रगतदान गर्नुभएको छ। विशेष गरी आजको जुन यो दिनलाई हामीले लक्षित गरेर जुन कार्यक्रमको आयोजना गरेका छौँ, यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भएको हामीले महसुस गरेका छौँ। Lions Club of Kathmandu ओखलढुङ्गाको म सचिवको हैसियतले पनि भोलिका दिनमा यस्ता सङ्घ संस्थाहरूसँग समन्वय गरेर फेरि पनि आगामी दिनमा चाहिँ यस्ता सामाजिक कार्यक्रमहरू गर्ने हामी विश्वास पनि दिलाउँछौँ र आजको यस कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको हामीले विश्वास लिएका छौँ।
रक्तदान गर्नाले अन्य व्यक्तिको जीवन मात्र बच्दैन, रक्तदान गर्ने व्यक्तिको शरीर समेत स्वस्थ रहन्छ। सामान्यतया एउटा व्यक्तिको शरीरमा 6 लिटर करिब 10 युनिट रगत उत्पादन हुने गर्दछ, जबकि रक्तदानको समयमा भने 1 युनिट अर्थात् 470 मिलिलिटर रगत मात्र निकालिने गरिन्छ। त्यो भनेको शरीरमा भएको सबै रगतको 12 देखि 14% मात्र भएकाले रक्तदानका क्रममा त्यसरी रगत निकाल्दा व्यक्तिलाई कुनै पनि हानि गर्दैन, किनकि एउटा व्यक्तिको शरीरमा रगत निर्माण भएको 120 दिनभित्र उक्त रगत स्वतः नष्ट हुने गर्छ, जबकि सोही रगत अरूलाई दान गर्दा व्यक्तिको शरीरमा छिटो छिटो रगतको उत्पादन हुने गर्दछ।
हाम्रो कार्यक्रम हामीले अरू अरू कार्यक्रम चाहिँ गऱ्यौँ, तर यो रक्तदान कार्यक्रम चाहिँ हाम्रो पहिलो कार्यक्रम हो। आजको कार्यक्रमबाट चाहिँ अब रक्तदान भनेकै जीवनदान भनिन्छ। त्यसैले अब कति धेरै दिदीबहिनीहरूलाई अब रक्तदान गर्नुपर्छ भन्ने कुरा पनि थाहा रहेन रहेछ भनौँ न। धेरैलाई अब गर्नुपर्छ भने पनि डराएर हिँड्ने, हामी गएर धेरैजनालाई कन्भिन्स गऱ्यौँ। गरेको मध्ये अब कतिले दिन मिलेन स्वास्थ्यको कारणले र धेरैले चाहिँ दिन इच्छा गर्दा पनि पाउनु भएन र दिनु पनि भयो फेरि मिल्ने जतिले चाहिँ। हामीले चाहिँ 109 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा एउटा सानो भए पनि कार्यक्रम राखौँ भनेर यो रक्तदान कार्यक्रम राख्यौँ र अब यो पहिलो कार्यक्रम भएको भएर हामी उपलब्धि नै मान्छौँ हामीले गरे अनुसार। हामीले चाहिँ महिला भनौँ न, समाजमा रहेका महिलाहरू अब कति घरेलु हिंसामा हुन्छ, कति आफ्ना मनका भावनाहरू व्यक्त गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ एउटा बोल्न सक्ने, मेरो हक अधिकार यो छ भनेर समाजमा आफ्नो के चाहिँ रहेछ त, कानुनी उपलब्धिहरू पनि के रहेछ, बालबालिकाहरूलाई पनि त्यो खालको ज्ञान दिने, वरिपरि समाजमा चाहिँ फोहोर मैला सम्बन्धी व्यवस्थापन गर्ने, त्यसमा नै लक्षित छ।
एकपटक रक्तदान गरेपछि 3 महिना नहुन्जेल फेरि रक्तदान गर्नु हुँदैन। 18 वर्षभन्दा कम उमेर तथा 60 वर्षभन्दा बढी उमेर भएमा, महिलाहरूमा महिनावारी भएमा, गर्भवती भएमा, ब्लड प्रेसर कम भएमा, बारम्बार रिँगाटा लाग्ने, चक्कर लाग्ने तथा बेहोस हुने समस्या भएका व्यक्तिहरूले रक्तदान गर्नु हुँदैन। यसैगरी उच्च रक्तचाप, मधुमेह लगायतका दीर्घकालीन रोग भएमा, कुनै गम्भीर समस्या भएमा, कालज्वार, डेङ्गु, हेपाटाइटिस बी लगायतका सरुवा रोगको संक्रमण भएका व्यक्तिले पनि रक्तदान गर्नु हुँदैन।
अरू विभिन्न संस्थाहरूसँग पनि मिलेर हामीले कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले Lions Club of Kantipur, Lions Club of Okhaldhunga, Nari Jagriti Samaj र त्रिज्योति स्कुल माविमा आज आयोजना गरिएको यो रक्तदान कार्यक्रम वास्तवमै राम्रो भएको महसुस गरिरहेका छौँ। जुन उद्देश्यले हामीले गरेका थियौँ त्यो उद्देश्य 200 जनाको टार्गेट थियो, त्यो पुरा हुन नसके तापनि आज हामीले जतिजना सहभागी हुनुभयो त्यसबाट एउटा व्यक्तिले दिएको रगतले बेडमा छटपट्टि रहेका व्यक्तिहरू जुन ब्लड ब्याङ्कमा जाँदा ब्लड नपाइरहेको, देशमा ब्लड ब्याङ्कमा ब्लडको क्राइसिस भइरहेको अवस्थामा आज हामीले यो कार्यक्रम गर्न पाउँदा हामी हाम्रो नारी जागृति समाज संस्था अत्यन्तै गौरव महसुस गरिरहेका छौँ। आगामी दिनमा पनि हामीले यस्ता समाजसेवी कार्यक्रमहरू अझै तीव्र गतिमा, राम्रो गतिमा गर्नेछौँ। हाम्रो नारी जागृति समाज संस्था 74 साल माघ 3 गते स्थापना गरेका थियौँ। हामीले महिला दिदीबहिनीहरू मिलेर यो समाजमा केही काम गर्नुपर्छ, राम्रा कामहरू गर्नुपर्छ भन्ने उद्देश्यले यो संस्था दर्ता गरेका थियौँ। यो संस्था दर्ता गरेर हामीले धेरै कार्यक्रमहरू गर्दै आएका छौँ। महिला हेल्थ क्याम्प गऱ्यौँ, एङ्करिङ ट्रेनिङ गऱ्यौँ होइन, अनि अब पिकनिक अनि तीर्थ घुमघाम दिदीबहिनीहरूलाई र विभिन्न अझै पनि खेलकुद क्षेत्रमा पनि काम गर्ने र वडा अध्यक्षज्यूहरू र नगर प्रमुखहरूसँग मिलेर पनि हामी काम गर्न तयार छौँ। नगर र प्रमुख र वडा अध्यक्षज्यूबाट बजेट जुन विनियोजन गर्नुपर्ने, महिला दिदीबहिनीहरूलाई दिनुपर्ने भनिएको थियो, त्यो चाहिँ अहिले महिला सञ्जालहरूलाई नदिएर अवस्थामा हामीहरूले बजेट नआए तापनि समाजमा केही राम्रो काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले दिदीबहिनीहरूले आफै पैसा कलेक्ट गरेर पनि विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। आगामी दिनमा अझै राम्रा कार्यक्रमहरू गर्नेछौँ र अब।
धेरै मानिसहरूलाई रक्तदान गरेको केही समयमै कमजोर महसुस हुने गर्छ, जबकि रक्तदान गर्दैमा कमजोर महसुस हुन्छ भन्ने हुँदैन, किनकि जब रक्तदान गरिन्छ, रक्तदान गरे लगत्तै शरीरमा हेमोग्लोबिनको मात्रा कम हुने गर्छ। शरीरमा हेमोग्लोबिनको मात्रा कम हुन साथ शरीरमा अक्सिजनको मात्रा स्वतः कम हुने गर्दछ र मानिसलाई रिङ्गाटा झम्म भए जस्तो हुने गर्छ, जुन क्षणिक हो। त्यसैले रक्तदान गरे लगत्तै व्यक्तिलाई जुरुक्क नउठ्न सल्लाह दिने गरिन्छ। त्यस्तै प्रशस्त मात्रामा फलफुलको जुस, जीवनजल लगायतका झोलिलो पदार्थ सेवन गर्न तथा रक्तदान गरेको कम्तीमा 15 देखि 20 मिनटसम्म आराम गर्ने सल्लाह दिइन्छ।
हामीले आज नारी दिवस मनाएको हौँ र नारी दिवस मनाउने भन्दै गर्दाखेरि हाम्रो देशलाई, हाम्रो समाजलाई विशेष योगदान दिने महिलाहरू त धेरै छन्, भए पनि दुईजना महिलाहरूलाई चाहिँ आज हामीले विशेष रूपमा स्मरण गऱ्यौँ। उहाँहरूको नाममा बत्ती बालेर ती दिवंगत महान आत्माहरूलाई आज हामीले सम्झ्यौँ र उहाँहरूको बारेमा जानकारी सम्प्रेषण गर्नुको उद्देश्य यो पनि थियो कि उहाँहरूको विषयमा जानकारी मात्रै पाएर उहाँहरूको जस्तो कन्फिडेन्स डेभलप गर्न सक्यौँ हामीले, उहाँहरूको जस्तो प्रतिबद्धता हामीले डेभलप गर्न सक्यौँ र पोजिटिभ माइन्ड सेट गर्न सक्यौँ भने हामी आफै पनि जिन्दगीमा सफल हुन्छौँ, हामी जस्तो पनि उद्देश्य प्राप्त गर्न सक्छौँ। उहाँहरूको त्यो साहसलाई हामीले पनि यदि फलो गर्न सक्यौँ भने। ब्लड डोनेसनमा पनि महिलाहरूको राम्रो सहभागिता थियो र यो हामी यसरी बाटोमा नबसिकन भित्र स्कुलभित्र रक्तदान कार्यक्रम आयोजना गर्दा पनि त्यति सङ्ख्या पुग्नु भनेको सफलता हो। लायन्स क्लब अफ काठमाडौँ कान्तिपुर 32 वर्ष पुरानो क्लब हो र आफ्नो डिस्ट्रिक्टमा एउटा आफ्नै छुट्टै हाइट भएको क्लब हो यो। यो क्लबले धेरै सिनियर लिडरहरू पनि दिइसकेको छ, चाहे त्यो डिस्ट्रिक्ट गभर्नर किन नहोस्, चाहे त्यो क्याबिनेट सेक्रेटरी किन नहोस्, चाहे त्यो क्याबिनेट ट्रेजरर नै किन नहोस्। सो यो एउटा एकदम आफूमा एउटा आफ्नो छुट्टै प्रतिष्ठा भएको 32 वर्ष पुरानो क्लब।
जब कुनै व्यक्तिले रक्तदान गर्छ तब व्यक्तिको मृगौलामा रहेका पोरिट्युबर सेलको शरीरमा अक्सिजन कम भएको महसुस गर्न थाल्छ, जसका कारण मृगौलाले एरिथ्रोप्रोटिन नामको प्रोटिन सेक्रेट गर्न थाल्छ। उक्त प्रोटिन रगत मार्फत बोन म्यारोसम्म पुग्छ र बोन म्यारोले तुरुन्तै रातो रक्त कोशिका निर्माण गर्न सुरु गर्न थाल्दछ।
नारी दिवसको दिन आयोजित यो कार्यक्रम आज हामीले सफल भएको मानेका छौँ, किनभने उत्साहप्रद रूपमा स्थानीयको सहभागिता भएको छ। यो विद्यालयका शिक्षक कर्मचारीहरूको पनि सहभागिता भएको छ, अभिभावकहरूको सहभागिता भएको छ। त्यस कारण सबभन्दा ठुलो कुरो जनचेतना हो। त्यो जनचेतना दिनलाई हामी सफल भएका छौँ। रगतको अभावलाई थोरै भए पनि हामीले पुरा गर्ने प्रयास गरेका छौँ, त्यसमा हामीले खुसी मानेका छौँ। हामीले अपेक्षा गरे अनुसारको नजिक पुगेका छौँ हामी, किनभने वरपर पनि अन्यत्र पनि आज धेरै किसिमका कार्यक्रमहरू भएको, विवाहका लगनहरू भएको होइन, जसले गर्दाखेरि अलिकति सहभागिता कम चाहिँ भएको छ हाम्रो आशा अनुसार भन्दा होइन। यद्यपि 50 जनाभन्दा बढीले चाहिँ रक्तदाताहरूले रगत दिइसक्नु भएको छ। त्यस कारणले गर्दा यसलाई हामीले आशातीत रूपमै मान्नुपर्छ। यो विद्यालय त वर्षभरिमा धेरै किसिमका सामाजिक कार्यहरू गर्ने गर्दछ र यही लायन्स क्लब र नारी जागृति समाजसँग मिलेर यसपटक यो सानो कार्यक्रम आयोजना गरेको छ। योभन्दा फरक किसिमका विभिन्न दिवसहरूमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ, जसमा हाम्रा शिक्षक कर्मचारी, अभिभावक र विद्यार्थीहरूलाई पनि सहभागी गर्छौँ।
रक्तदान गरिसकेपछि रक्तदान गरेको व्यक्तिले विशेष गरी सागसब्जी बढी खाने गर्नुपर्छ। आइरन पाइने खानेकुरा बढी जोड दिनुपर्छ। भिटामिन B12 युक्त खानेकुराको सेवन गर्ने। अनार रगतको राम्रो स्रोत भएकाले बढीभन्दा बढी अनारको सेवन गर्ने। अमला लगायतका भिटामिन सी युक्त खानेकुराहरूलाई बढी खाने। आयुर्वेदमा आधारित रक्तवर्धक औषधिको सेवन गर्नु राम्रो मानिन्छ।
कान्तिपुरको र ओखलढुङ्गा लायन्स क्लब काठमाडौँको र दुइटै चारवटा हामी संस्था मिलेर आज जुन करिब करिब हाम्रो 40 पिन्ट रगत सङ्कलन गर्न हामी सफल भयौँ। र आजको यो सफल भनेको हामी सबैको सफलता हो र 40जना मान्छेलाई हामीले आजको दिनमा यो उत्सवमा नारी महिला नारी के अरे अन्तर्राष्ट्रिय नारी दिवसको एउटा 109 पटकको यो उपलक्ष्य पनि हामीले यसको मौका पनि छोप्यौँ र यहाँ उपस्थित सम्पूर्ण लायन्स तथा लियो या अथवा अतिथि महानुभावहरू सबैलाई धन्यवाद त छँदैछ। विशेष धन्यवाद चाहिँ रक्तदाता महानुभावहरूलाई हामी गर्नुपर्छ र हामीले सम्झनुपर्छ। आदरणीय गभर्नरज्यूको उपस्थितिले हामी सबैको उत्साह बढेको छ र यहाँलाई विशेष स्वागत छ हामी चारवटा संस्थाको परिवारको तर्फबाट र सम्पूर्ण हाम्रो चिफ एडभाइजरज्यूलाई उत्तर चापागाईज्यू र जति पनि साथीहरू आउनुभयो अघि हामीलाई उत्साह दिन उहाँहरू सबैलाई धन्यवाद छ।